हिजो मैले अस्तिसम्म म्याथको जुन भिडियो हालेको थिएँ है त, फिक्स 30 मार्क्सको भनेर, त्यहाँबाट सबै क्वेसन सोधिएको थिएँ कि त्यो टपिकबाट फिक्स चाहिँ त्यहाँबाट 30 मार्क्स सोधेको थियो कि। हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके, अब तपाईँहरूको आज है तिनवटा इक्जाम सकिहाल्यो। हेर्दा हेर्दा तपाईँहरूको एकदमै हार्ड लाग्ने है, देख्ने बित्तिकै टाउको दुख्ने जस्तो एउटा यो हार्ड विषय जुन म्याथ भन्छौ तिमीहरू, त्यो विषय पनि आज फाइनली खत्तम के, त्यो विषयको पनि आज डेथ भयो के है। भन्न खोजेको तिमीहरूको चाहिँ आज तिनवटा इक्जाम सकियो, इङ्ग्लिस, नेपाली र म्याथ इक्जाम सकियो। I hope सबैको राम्रो भयो होला है। जस्तो मलाई चाहिँ मेसेजहरू आइरहेछ ग्रुपहरूमा है, एकदमै है तपाईँहरूको सबैको राम्रो भयो होला। मैले भनेको कुराहरूले तपाईँहरूलाई हेल्प भयो होला, भिडियोले हेल्प भयो होला है। जहाँसम्म लाग्छ मलाई, हिजो मैले अस्तिसम्म म्याथको जुन भिडियो हालेको थिएँ है त, फिक्स 30 मार्क्सको भनेर, त्यहाँबाट सबै क्वेसन सोधिएको थिएँ कि त्यो टपिकबाट फिक्स चाहिँ त्यहाँबाट 30 मार्क्स सोधेको थियो कि। र धेरै भाइ बहिनीहरूले त्यो भिडियो मात्र हेरेर है पास भएको रहेछन् कि। अनि त्यहाँबाट चाहिँ मलाई मेसेज गर्नुभएको थियो, धेरै भाइ बहिनीहरूले गरिरहेको थियो, thank you दाइ, तपाईँले भनेको जति पढेँ र म पास भएँ भनेर चाहिँ धेरैले के होइन, ग्रुपमा पनि सबैले यति धेरैले भन्नुभएको छ कि म अब फेरि रिप्लाई गर्दा गर्दा थाकिसकेँ कि होइन। तर त्यो मैले भनेर तपाईँहरूले पास हुनुभएको होइन कि होइन, तपाईँहरूको त्यो जुन मेहनत थियो, जुन डेडिकेसन दिएर तपाईँहरूले पढ्नु भएको थियो, त्यो कुराहरूले तपाईँहरूले पास गरेको हो कि है। मलाई चाहिँ क्रेडिट दिनुभन्दा पनि तपाईँहरूले आफ्नो हार्डवर्किङलाई क्रेडिट दिनुहोस्। र तपाईँको हार्डवर्किङले नै आज तपाईँको त्यो विषयमा चाहिँ पास हुनुभएको हो है। अनि त्यसपछि म चाहिँ के भन्छु भनेपछि तिमीहरूको चाहिँ तिनवटा इक्जाम सकियो होइन। अब त्यो तिनवटा इक्जाम सकिसकेपछि तपाईँहरूले चाहिँ अब त्यो फोर्थ इक्जामको तयारी गर्ने हो, न कि त्यो तिनवटा इक्जाम कस्तो गयो भनेर सोच्ने हो है। इङ्ग्लिस, नेपाली, म्याथ अब जस्तो गए पनि तिमीहरूको चाहे ए प्लस नै आएको किन नहोस्, तपाईँहरूले चाहिँ अब त्यो है सम्झिने नै होइन कि त्यो तिमीहरूले जे गर्छौ त्यो तिनवटा किताबहरू इङ्ग्लिस, नेपाली, म्याथ किताब प्लस त्यसको नोटहरू अब तिमीहरूको नजरमा हुनु भएन। त्यो बेडको तल हाल्छौ कि है, त्यो बेचेर चाहिँ बरफ खान्छौ कि अथवा चाहिँ जे गर्दा पनि त्यो तिनवटा बुकहरू अथवा नोटहरू चाहिँ तिमीहरूले अब हेर्नु नै भएन है। के गर भनेपछि त्यो तिनवटा नोट अथवा बुकहरू चाहिँ आफ्नो नजरभन्दा टाढा राख र फिजिक्सलाई मात्र फोकस गर बस। केमिस्ट्रीलाई पनि होइन, बायोलाई पनि होइन, कम्प्युटरलाई पनि होइन, जस्ट तिमीहरूको अगाडि के मात्र हुनु पऱ्यो, नोट अफ फिजिक्स बुक र फिजिक्स है त। त्यो दुईवटा कुराहरू चाहिँ हेर्नु हुनु पऱ्यो र प्र्याक्टिस गर्नु पऱ्यो अनि अब I hope तपाईँहरूलाई चाहिँ अब फिजिक्समा राम्रो हुन्छ होला। मैले चाहिँ भिडियोहरू राखिदिएछु होइन, इम्पोर्टेन्ट क्वेसनहरू के के पढ भनेर चाहिँ। अनि मसँग चाहिँ ट्युसन पढिरहेका है त, मसँग चाहिँ पढिरहेका भाइ बहिनीहरूले पनि म्याथ चाहिँ राम्रो गर्नुभएको होला है। म्याथ चाहिँ अब मैले चाहिँ म्याथ पढाउँदैन, तर म्याथमा चाहिँ यो यो गर भनेर चाहिँ गाइडेन्स गरिदिन्थेँ होइन। गाइडेन्स गरेर पनि धेरैले राम्रो गर्नुभएको छ है। मसँग पढ्ने भाइ बहिनीहरूलाई पनि सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र सबैले चाहिँ जुन भाइ बहिनीहरूले आज चाहिँ बोर्ड दिएर चाहिँ यो तिनवटा है सब्जेक्टभन्दा पनि दुईवटा यो मेजर सब्जेक्ट जुन म्याथ छ यसलाई कटाउनु भएका सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म कङ्ग्रेचुलेसन भन्न चाहन्छु है। ल त अनि म चाहिँ अब आउने है त जुन फिजिक्सको इक्जाम आउने इक्जामहरू छ, फिजिक्स, केमिस्ट्री, म्याथ, अरे के अरे कम्प्युटर, बायोलोजी, यी विषयहरूमा तपाईँहरूले चाहिँ अब राम्रो होस् है, सबैले चाहिँ राम्रो गर्नु होला। र जुन स्टुडेन्टले चाहिँ फेल हुन्छु भन्ने डर छ त्यो स्टुडेन्टले चाहिँ मेरो भिडियोहरू हेरेर चाहिँ तपाईँहरूले एटलिस्ट पास हुने मार्क्स चाहिँ म तिमीहरूलाई चाहिँ भनिदिन्छु कि यस्तो हुन्छ, एनइबीले चाहिँ कुनै पनि स्टुडेन्टलाई चाहिँ फेल गर्न चाहन्न कि उनीहरूले चाहिँ त्यहाँ चाहिँ 30+ मार्क्सको फिक्स क्वेसन अथवा चाहिँ इजी इजी क्वेसन नै हालेको हुन्छ क्या। त्यही भएर मेरो काम के हो भनेपछि म्याक्सिमम् स्टुडेन्टले चाहिँ पास गराउने हो कि। कसरी भन्नुहुन्छ भनेपछि जुन एनइबीले 30+ मार्क्स चाहिँ एकदम इजी प्लस त्यहाँ चाहिँ फिक्स हुन्छ नि होइन, त्यो क्वेसनहरू चाहिँ म तिमीहरूलाई भनेर है प्रेडिक्ट गरेर चाहिँ हेल्प गर्ने गर्छु। I hope तपाईँहरूले चाहिँ त्यो भिडियोहरू हेरेर चाहिँ मजाले पास हुन सक्नुहुन्छ। जसरी चाहिँ धेरै भाइ बहिनीहरू म्याथमा पास भए त्यसरी नै फिजिक्स, केमिस्ट्री, बायोलोजी है त्यसमा पास हुन सक्नुहुन्छ। यो भिडियोमा म यति नै भन्न चाहन्छु। I hope तपाईँहरूले चाहिँ इक्जाम राम्रो गर्नुभएको होला। भेटौँला अर्को नयाँ भिडियोमा। त्यति दिनसम्म bye bye, tata, best of luck.